हामी अलिकति डिजिटल प्लेटफर्ममा पनि अब अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्दै आजबाट हामीले नयाँ एउटा डिजिटलको पनि सुरुवात गरेका छौँ र हामीलाई radiokatmandu.com, radio Kathmandu 92.1 लगायत khabarbook.comबाट हामीलाई हेर्नुहुने सम्पूर्णलाई चाहिँ एकदम नव वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु।
सुरिलो रुख यस्तो भएन भएन। हिजो अर्कैसँग देखे, आज अर्कैसँग देखे। हामीलाई माया गर्नुहुने हाम्रो श्रोता, हाम्रो कलरहरू पनि आउनु भएको छ। नमस्ते, happy new year all of you. आज चाहिँ हाम्रो रेडियो काठमाडौँको चाहिँ वार्षिक उत्सव 7 वर्ष पुरा गरेर 8औँ वर्षमा लाग्दैछ। सबैजनालाई ह्याप्पी न्यु इयर अनि वार्षिक उत्सवको पनि शुभकामना।
ल्याऊ यहाँबाट लाइभ गर रेडियोको पेजबाट।
अनि अब हामी यहाँ अब सानो सानो यस्तै हो होइन, केक काट्न लागेको अनि हामीलाई माया गर्नुहुने हाम्रो श्रोता, हाम्रो कलरहरू पनि आउनु भएको छ। यता हाम्रो कुमार पोखरेलजी हुनुहुन्छ, भक्तपुरबाट आउनुभएको है।
हजुर, भक्तपुरबाट आएको।
हस्, तपाईँलाई धन्यवाद छ, स्वागत छ हाम्रो रेडियो काठमाडौँमा।
हजुर म्याडम, एकदम धन्यवाद।
हस्, ल नयाँ वर्षको फेरि पनि शुभकामना।
हजुरलाई नयाँ वर्षको रेडियो काठमाडौँलाई एकदम शुभकामना दिन चाहन्छु र हजुरहरूलाई पनि एकदम यहाँ सम्पूर्ण यो काठमाडौँ रेडियो नेपालमा काम गर्ने, मिडियामा काम गर्ने सबै स्टाफहरूलाई चाहिँ नि एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु म्याडम।
हस्, धन्यवाद।
नमस्कार।
दिएछ नि।
अब यहाँ चाहिँ केक रेडी छ। अनि यता हेलो, ह्याप्पी न्यु इयर है, welcome to my vlog. अनि
ल ल ल, यो लाइभ गर्नु ल अहिले रेडियोको।
अब यताबाट रेडियोबाट लाइभ पनि मै गर्नेवाला छु होइन। हाम्रो यता प्रियङ्क दाई हुनुहुन्छ, अनि त्यसपछि विनिता दिदी, हाई, हेलो हेलो।
हेलो हेलो
Happy new year.
अनि कस्तो हुँदैछ नयाँ वर्ष सर र दिदी?
एकदमै बवाल। आज रेडियोको एनिभर्सरी, हाम्रो त बवालै भइरहेछ, डबल सेलिब्रेसन छ।
है है है। सर, नयाँ वर्षको शुभकामना अनि के भन्नु?
एकदम नयाँ वर्षको शुभकामना। आजबाट हामी चाहिँ 2081 सालमा प्रवेश गरेका छौँ र आज अर्को खुसी हाम्रो रेडियो काठमाडौँ 92.1 को चाहिँ आज 8औँ वार्षिक उत्सव पनि हो। त्यसैले हामी रेडियोका साथीहरू सबैजना जम्मा भएर चाहिँ यसलाई मनाइरहेका छौँ र अहिले पछिल्लो समयको प्रविधिलाई चाहिँ फड्को मार्दै हामी अलिकति डिजिटल प्लेटफर्ममा पनि अब अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्दै आजबाट हामीले नयाँ एउटा डिजिटलको पनि सुरुवात गरेका छौँ र हामीलाई radiokatmandu.com, radio Kathmandu 92.1 लगायत khabarbook.comबाट हामीलाई हेर्नुहुने सम्पूर्णलाई चाहिँ एकदम नव वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद सर।
धन्यवाद।
अनि दिदी चाहिँ उता काम गरिरहनु भएको छ। हेलो नम्र सर। अनि हामीलाई सिन्धुपाल्चोकबाट कल गर्नुहुन्छ र आउनु भएको छ हाम्रो शर्मिला राउतजी, तपाईँलाई पनि स्वागत छ, नयाँ वर्षको शुभकामना छ।
धन्यवाद यहाँलाई पनि।
अनि हामीलाई उहाँबाट माया गरेर सम्झेर आइदिनु भयो, धेरै धेरै धन्यवाद। रेडियोलाई सधैँ यस्तै माया गरिरहनु ल।
ए म यो धरतीमा रहन्जेलसम्म रेडियो काठमाडौँलाई छोड्ने छैन। अब माथितिर गएपछि त।
ओहो, त्यो कुरा त गर्नै हुँदैन आज नयाँ वर्षको दिन। ल हस्, धन्यवाद। फोटो सेसन कार्यक्रम चलिरहेछ यता। अनि हामीलाई विमला भुजेलजी वनस्थलीबाट आउनु भएको छ, दिदी धन्यवाद आइदिनु भयो।
हेलो, नमस्ते।
अनि हामीलाई सधैँ कल गरेर साथ दिनुहुन्छ है।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
मेरो प्रोग्राममा त अझ बढी सधैँ नियमित कलर हो, साह्रै खुसी लाग्यो आउनुभयो।
मलाई एकदमै धेरै खुसी लाग्यो होइन, यसरी हजुरहरूलाई बोलाउनु भयो, म आउनु पाएँ, एकदमै खुसी लाग्यो। र हजुरहरूलाई र रेडियो काठमाडौँलाई नयाँ वर्षको धेरै धेरै शुभकामना। साथै आठौँ वर्षमा प्रवेश गर्दै हुनुहुन्छ रेडियो काठमाडौँ, कार्य सफलताको पनि धेरै धेरै शुभकामना सम्पूर्ण टिमलाई। रेडियो सुन्ने बानी बसाल्नु होला, सबैजना रेडियोलाई माया गरिदिनु होला।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
अनि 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 उतातिर बिजी हुनुहुन्छ, अब यतातिर पस्छु म।
6 विकेटको फराकिलो अन्तरले पराजित गरेको हो।
यता चाहिँ हाम्रो रेडियोको न्युज जाँदैछ।
पहिले ब्याटिङ गरेको लखनऊले निर्धारित ओभरमा 7 विकेट गुमाएर 167 रन बनाएको थियो।
उहाँ चाहिँ हाम्रो मालातीजी चाहिँ एमसिआर हेर्नुहुन्छ, उहाँको हातमा छ यति बेला रेडियो काठमाडौँ। अनि तपाईँलाई नयाँ वर्षको फेरि पनि शुभकामना।
जवाफमा दिल्लीले 18.1 ओभरमा 4 विकेट गुमाएर लक्ष्य पूरा गरेको हो।
अनि के कस्तो लागिरहेको छ अब? अनि अब हाम्रो लागि त यो ठाउँको लागि त अलिकति थोरै नयाँ नयाँ नै हो है।
यस्तै दिल्लीको जितमा जेक कोकासे म्याकगुर्कले 55 रनको अर्धशतकीय पारी खेल्दा कप्तान ऋषभ पन्तले 41 रन बनाए।
अनि नयाँ ठाउँमा जोइन हुनुभएको छ, अनि मलाई त एकदमै खुसी लागेको छ।
यसैगरी पृथ्वी शाहले 32 रन बनाउँदा ट्रिस्टन स्टुब्सले भोसले तथा साइकल 1.9 पारी खेल्दै जित पक्का गरेका हुन्।
कता बस्ने हो? अनि तपाईँलाई के कस्तो लागिरहेको छ काठमाडौँ रेडियो काठमाडौँसँग जोडिँदै गर्दा? मलाई चाहिँ होइन, रेडियो काठमाडौँमा जोडिँदा त्यस्तो म नयाँ जस्तो फिलै गराउनु भएको छैन क्या।
रारा 49 किलोमिटर अल्ट्रा म्याराथन दौड प्रतियोगिताको पाँचौं संस्करण सुरु भएको छ।
सबैजनाले यति धेरै माया गर्नुभएको छ, होइन, फ्यामिलीसँगै छु कि फिल गरिरहेको छु क्या।
आयोजक कर्णाली स्पोर्ट्स क्लबका अध्यक्ष राजेश साईका अनुसार जुम्लाबाट रारासम्मको यो दौडमा 57 जना खेलाडी सहभागी भएका छन्।
हस्, thank you, happy new year. अनि हाम्रो सजिता दिदी चाहिँ उहाँ न्युज पढ्दै हुनुहुन्छ। ल, न्युज सक्नुहुन्छ अनि निस्किनुहुन्छ।
यस्तै जसमा 35 जना।
न्युज पढ्दै हुनुहुँदो रहेछ। अब 2 मिनट बस्नु न, न्युज
अब 2 मिनटपछि चाहिँ हाम्रो केक काट्ने कार्यक्रम हुन्छ। ल नवराज सर,
सानो ठाउँ
म पनि त जानु पर्यो नि। को ट्यालेन्ट रहेछ हेरौँ है ल। साझेदार हरेक प्रहर ताजा खबर, हाम्रो रेडियो राम्रो रेडियो, रेडियो सम्भव छ। तपाईँ सबैजनालाई नयाँ वर्षको शुभकामना छ। यति बेला तपाईँले रेडियो काठमाडौँ 92.1 मेगाहर्जको फेसबुक पेजबाट प्रत्यक्ष रूपमा हामीलाई देखिरहनु भएको छ। आज चाहिँ नयाँ वर्ष सँगसँगै नयाँ वर्ष 2081 सालको आगमनसँगै रेडियो काठमाडौँको 8औं वार्षिक उत्सव आज। Happy anniversary radio Kathmandu. उता उता उता। Wow, thank you, happy new
हाम्रो चन्द्रमणि सर केही भनिदिनुहोस् न, लाइभ भइरहेको छ यति बेला।
आज 2080 साल, ए 81 साल वैशाख महिनाको पहिलो दिन, आज चाहिँ नववर्ष। आज नववर्षको यो हर्षोल्लास छँदैछ। त्यहाँमाथि पनि आज हामी रेडियो काठमाडौँ 92.1 को स्टुडियोमा छौँ र आज रेडियो काठमाडौँ चाहिँ स्थापनाको सातौँ वर्ष पुरा गरी चाहिँ आठौँ वर्षमा प्रवेश गरेको छ। यो अवसरमा हामी यो खुसियाली बाँड्दैछौँ। हुन त हामीले एउटा कार्यक्रमको सोच पनि बनाएका थियौँ, तर हाम्रो अध्यक्षज्यू विशेष कारणले बाहिर जानुपर्ने भएको कारणले हामीले आजलाई चाहिँ यत्तिकै सबैजना बसेर खुसियाली सार्दै होइन, त्यही हो, अब केक काटेर चाहिँ हामीले जन्मदिन यो हाम्रो चाहिँ स्थापना दिवस चाहिँ मनाउँदैछौँ।
रेडियोको स्थापना दिवस।
हाम्रा सम्पूर्ण चाहिँ शुभचिन्तक, विज्ञापनदाता, हाम्रा सम्पूर्ण श्रोताहरूलाई चाहिँ एकदम यो चाहिँ नववर्षसँगै रेडियो काठमाडौँको आठौँ वार्षिक उत्सवको अवसरमा धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद हामीलाई सम्झिनु भएकोमा हामी सबैलाई भन्न चाहन्छौँ।
र आज हामी मात्र छैनौँ, हामीलाई माया गर्ने, रेडियो सुन्ने, हामीलाई चाहिँ रेडियो पेज मार्फत हेर्ने साथीहरूको पनि आगमन भएको छ। जति आउनु भएको छ उहाँहरूलाई पनि म एकदम मुरी मुरी आभार प्रकट गर्न चाहन्छु। आज हामीले हाम्रो युपी नानी सरलाई चाहिँ मिस, त्यसपछि हाम्रो सल्मिना राउत काली, सत्या ज्ञानचन्दनी, त्यसपछि यता हाम्रो चाहिँ अरिस्मा हुनुहुन्छ, यता हाम्रो न्युजबाट सोनाम छोटी शेर्पा होइन, त्यसपछि सचिता।
हाम्रो उता दिदी हुनुहुन्छ।
काटौँ काटौँ।
अब हाम्रो कार्यक्रम भनेको केक काट्ने कार्यक्रम हुन्छ। Happy anniversary radio.
सबैको सोचेको पुगोस्, मेरो जस्तै।
हस्, धन्यवाद प्रवीण सर, तपाईँलाई पनि स्वागत छ रेडियो काठमाडौँको फेसबुक पेज लाइभमा छौँ यति बेला। अनि शुभकामना सन्देश अथवा केही?
नव वर्ष 2081 सालको सर्वप्रथम त सम्पूर्णलाई धेरै धेरै शुभकामना। साथै हामीले चाहिँ आजबाट 7 वर्ष पुरा गरेर 8 वर्षमा प्रवेश गरेका छौँ र वार्षिक उत्सवको जति पनि यो अवसरमा साथीहरू, श्रोताहरू भनौँ, कर्मचारी जोडिनु भएको छ, एकदम रमाइलोसँग मनाइरहेका छौँ। साथै विज्ञापनदाता रेडियोमा जति पनि जोडिनु भएको छ सम्पूर्णलाई नयाँ वर्ष साथै वार्षिक उत्सवको शुभकामना व्यक्त गर्छु। धन्यवाद।
Thank you.
परेलीमा लुकाइराख न अँगालोमा बाँधिराख।
रुख सल्लाह हो, ममता दिपुइमको गीत गाउन गइरहेका छ। Let's go.
सुरिलो रुख।
ए मामा, यस्तो भएन भएन भएन, एक एकजनाले भनेको
ए सरी सरी।
पाले पालो।
पाले पाले त कहाँ आउँछ त अनि स्वरै मिल्दैन त।
आउनु दिदी। ल है, म सुरु गरिदिउँ। को गर्ने? तपाईँ गर्नु ल फर्स्ट।
मलाई आउँदैन नि त, हामी त पछाडि सबैले सँगै गाउँ।
ल सुन्नु, त्यही गीत एउटै कुरा दोहोऱ्याउने हो क्या, बुझ्नु भएन?
दीक्षा सुरु गर न।
म जति गाउँछु त्यति तपाईँले पनि गाउने, उहाँले पनि गाउने हो क्या।
त्यो अनि मिल्नु पर्यो नि त, आफूलाई एक्लै गाउन त आउँदैन मलाई त। त्यो पप गीत बाहेक केही गाउनै आउँदैन।
त्यही नआउनेलाई त फन्नी बनाएर हाल्न आँटेको दीक्षाले।
ल ल ल है, अलिकति आउनु न, तपाईँ कहाँ लुकेको?
के गर्नु यार, म लुकेको होइन।
अलिक माथि माथि बस्नु।
के गर्नु त के अब ल।
ल
म त जहाँ बसेँ देख्छु।
तपाईँ गाउनु फर्स्टमा।
नै तिमी नै गाऊ, म सेकेन्डमा गाउँला।
ल है, सुरु है,
त्यो प्लेन त्यो बनाउँदा नि।
सुरु
ल गर।
सुरु।
गाऊ।
सुरिला सुरिलो रुख सल्लाइ हो, खोजेको तिमीले कसलाई हो।
एउटै त्यो आधी आधी गर्ने कि सिधै एउटै गाउने?
उसले पुरै गाइसकोस् कि अनि हामीले नै उसले पुरै गाइसकोस् कि एउटा गीत।
सुरिलो रुख सल्लाह भनेर तिमीले भनेपछि हामीले सुरिलो रुखै त भन्नु पऱ्यो नि होइन? त्योभन्दा
त्यही भन्ने, त्यही गीत गाउने क्या, मैले जति गाएको छु त्यति।
फेरि पछाडि त हामीले भन्ने नै मतलब मैले भन्न खोजेको तिमीले एक लाइन गाएर टक्क गर्ने भने फेरि त्यही लाइन हामीले भन्ने।
हेर्नु है, हेर्नु है। सुरिलो रुख सल्लाइ हो, खोजेको तिमीले कसलाई हो, आऊ है माया बस।
सुरिलो रुख सल्लाइ हो, खोजेको तिमीले कसलाई हो, आऊ है माया बसाई।
सुरिलो रुख सल्लाइ हो, खोजेको तिमीले कसलाई हो, आऊ है माया बस।
अब मलाई चाहिँ आउँदैन है,
गाउनु न,
गाउँदै आउँदैन क्या।
ल गाउनु।
परेलीमा
होइन, नाइ, सुरिला रुख।
आउँदैन नि त। सुरी तिमीहरूले बन्द गरेर मात्रै आउँछ। सुरिलो रुख कसलाई हो, खोजेको तिमीले कसलाई हो, आऊ है माया बस। आउँदैन क्या मलाई।
यसको फर्स्ट पोजिसन हस्तान्तरण गर्न चाहन्छौँ हामी उहाँलाई।
यस, किनभने I don't know, मलाई यस्तो गीतहरू गाउन आउँदैन किनभने I don't know.
ल अब एउटा उसको चोइसको सबैलाई गाउन आउने, उसको चोइसको कुन ल भन कुन चाहिँ पूर्वेली एउटा त्यही गीत गाउँ।
लोकदोरी मेरो को आउनु परेन। नभन मेरो माया लाग्छ भनी नबोलाऊ भेट्न सुनसान रातमा।
त्यो आउँदैन मान्छे रुके भएमा आउँदैन। ए हेलो, सुन साइली आउँछ?
आउँदैन यार मलाई यस्तो गीतहरू केही आउँदैन यार।
तपाईँलाई कस्तो आउँछ? पूर्वेली लोकगीत राजपालको आउँछ त तिमी आकाशमा चिल घुम्यो सम्झना, आकाशमा चिल घुम्यो सम्झना आउँदैन?
मलाई लोक गाउन केही आउँदैन क्या। केही आउँदैन क्या लोकगीत भनेपछि।
त्यो लोकै होइन।
लोक र आधुनिक केही आउँदैन। उयो आउँछ, उयो आउँछ, उयो आउँछ। टाढा टाढा जानु छ साथी एक फेर हाँसिदेऊ छुटछुटै खै के गाउँथ्यो यार।
जानु छ साथी एक बेर टाढा टाढा
सधैँ सधैँ आइरहन्छ, त्यो चाहिँ आउँछ होला होइन? सन्धे यादहरू यो मन।
ल गाउँ, गाउँ, ल गाउँ, गाउँ।
तिमीलाई आउँछ? गाउ त, मलाई आउँदैन।
ल गाउँ। सधैँ, ल गाउँ। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू यो मन।
यो मन। धुनमा गाउन, धुनमा यसरी यसरी क्या, यस्तो गर्दाखेरि बिट गयो भने सबैको एउटै जान्छ।
ल ल।
लाइक यो यसको लिरिक्स भन त, सधैँ सधैँ आइरहन्छ तिम्रो यो आइरहन्छ।
मन्त्र सधैँ सधैँ। म त मलाई म चाहिँ फेरि 1974को फ्यान हो क्या।
तिम्रो यादहरू
यो मन
गुनगुनाउँछ
गुनगुनाउँछ अतीतका ती धुनहरू
पर्खिरहे
नयाँ नयाँ सजाऊ है संसार,
सुख दुःख बाँडौँ है मिलेर।
घामको किरण,
पहिलो घामको पहिलो किरण छुन्छ घर घर,
आफ्नै खोइके डाँडा डाँडा, नयाँ नयाँ सजाऊ है
संसार।
रबाट ऋतुहरूमा तिमी
हरियाली बसन्त हौ, नदीहरूमा तिमी पवित्र गङ्गा गङ्गा हौ।
हौ हो हबाट हौ हौ
हौ नि त।
हिजो अर्कै
सँग देखे, आज अर्कैसँग देखे,
मेरो
साथ
छोडे देखे,
तिमीलाई
धेरै धेरैसँग देखे।
खबाट यस्तो दामी गीत छ नि एउटा।
खबाट के छ?
खबाट के आउँछ?
खबाट मैले केही सोचेको छुइनँ यार।
माले
खबाट
हरिवंशको गीत छ नि एउटा खबाट।
हरिवंशको
बाट कछुवा।
होइन, खान्न म त अर्काको जुठो, बोल्दिन म कहिले नि झुटो, म परे नेपाली हिमाली पहाडको बेसी गोर्खाली।
लबाट ल अब लास्ट गरौँ है, तपाईँमा गएपछि चाहिँ लबाट। लहनाले
जुरायो कि बहनाले भेटायो, यतिन्जेलको सम्झना छुटेपछि तिर्सना,
जिन्दगानी दर्पण छाया।
यहाँबाट आयो, यहाँबाट। यो मनले तिमीलाई नै रोजेको छ, बिन्ती टाढिन नखोज। यो मनले तिमीलाई नै रोजेको छ, बिन्ती टाढिन नखोज। के आउँछ? ज सक्यो। लास्ट सबैजनाले आउने क्या।
जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो काटी गएपछि जति भयो यो मन त्यसै मर्ने नै भयो। Thank you.
के भयो?